बहुत ठुलो कुरो र हामी एसडीएफ पार्टीले उहाँको रिजाइन मागेको कारण चाहिँ योभन्दा ठुलो हतियार अहिले सिक्किममा छैन नि त हाम्रोमा, होइन? योभन्दा ठुलो हतियार हाम्रोमा छैन नि त। अब लिडर अफ the house उहाँ हुनुहुन्छ, मुख्यमन्त्री उहाँ हुनुहुन्छ। यो चिजलाई रिफोकसमा ल्याउनु हो भने मुख्यमन्त्री रिजाइन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अडन त्यसै कारण हो।
राज्यसभामा एसडीएफ पार्टीका एमपी हुनुहुन्छ है, त्यहाँ उहाँको पनि ठुलो रोल हुन्थ्यो र उहाँले पनि केही यसमा आवाज उठाउनु भएन भन्ने कुरा पनि उठिरहेको छ नि त। राज्यसभाबाट एमपीबाट केही पनि उहाँको पनि बोली नआउनु चाहिँ के कारण हो?
मलाई थाहा थियो कुरा आउँछ भनेर है। लोकसभामा अब एसकेएमको एमपी छ, राज्यसभामा अहिले सबै हिसे लाचुङपा हाम्रो एमपी हो। यो फाइनेन्स बिल अब तपाईँहरू हेर्नुहोस्, अघि मैले लोकसभाको प्रोसिजर तपाईँलाई बताएँ। राज्यसभा हेर्नुहोस्, फाइनेन्स बिल राज्यसभामा रेफर हुन्छ, तर Rajya Sabha has no take, Rajya Sabha has no say, no take, र एज it is त्यो बिल फर्केर आएर अब कानुन भएर आयो। सो यो टेक छ राज्यसभामा। राज्यसभामा कुनै यसको संशोधन हुनु सक्ने थिएन र राज्यसभाले केही गर्नु सक्नेवाला थिएन र केवल लोकसभामा लोकसभाको एमपीले एज पर रुल 34 चाहिँ before the bill was placed in the parliament उहाँले आफ्नो सबमिसन या नोटिस हाल्नु सक्थ्यो र यही हो मेरो जवाब।
यसमा नि जुन सुप्रिम कोर्टको भर्डिक्ट पछि सुप्रिम कोर्टको जुन गाइडलाइन थियो त्योभन्दा एक स्टेप अगाडि गएर लोकसभाले क्लज नम्बर 5 लगाएको छ है। किन क्लज नम्बर 5 कसरी, किन लोकसभा किन एक स्टेप अगाडि गयो भन्ने तपाईँलाई लाग्छ?
होइन, I'm sorry प्रकाश भाइ, त्यो पिटिसनमै छ। ग्रेटर सिक्किमको मैले जुन राखेँ नि कुरा, त्यो पिटिसनमै छ। ग्रेटर सिक्किमलाई मान्यता दिनु भनेको छ नि त्यो पिटिसन। Writ petition number 1283 चाहिँ ग्रेटर सिक्किममा छ। ग्रेटर सिक्किम भनेको चाहिँ बिहारमा पूर्णिया हो, टिटालिया हो बङ्गलादेशमा है, अरुण नदी हो नेपालमा, टिबेट छुम्बी भ्याली हो, यता हासम्म जान्छ भुटान। र यतिलाई मान्यता दिनु भनेर त पिटिसन छ नि त, र यसलाई नै अब मान्यता दिएको, यसकै आधारमा दलिल भएर चाहिँ केस जितेको हो नि त।
भनेपछि दार्जिलिङको पिपिएससँग यसको रिलेसन छ।
अब you cannot deny. अब सिक्किम भल्नरेबल भयो नि त, सिक्किम भल्नरेबल भयो, एकदमै भल्नरेबल भयो यो। त्यही कारणले मैले भने मुख्यमन्त्री रिजाइन गर्नुपर्छ। तपाईँ इनोसेन्ट छ, गिल्टी छ, तपाईँले पब्लिक अगाडि राखेर you should resign. अब बहुत हो गया, बहुत हो गया, बहुत हो गया। र यो कुरा हो जुन पार्लियामेन्टले लेखेको शब्दहरू छ, यो मैले अघि अर्को पनि भने सेक्सन 10 अफ इन्कम ट्याक्स एक्टमा अन्य सबक्लजमा हाल्नु सक्थ्यो, जस्तै 26 AAA B बनाएर दिनु सक्थ्यो, तर 26 AAA मा हालेको कारण चाहिँ सिक्किमेको जुन अस्तित्व थियो, अक्षुण्ण अस्तित्व, डिस्टिङ आइडेन्टिटीलाई चाहिँ छेडछाड बनाउनलाई गरेको छ।
जस्तै 2008मा जब इन्कम ट्याक्स छुट दियो है, त्यो चाहिँ 371F को आधारमा सिक्किम सब्जेक्टको आधारमा दिएको थियो।
यस।
तर त्यसो हुँदा हुँदै नै एसडीएफ पार्टीको सरकार थियो, एसडीएफ पार्टीले चाहिँ किन सिक्किम विधानसभामा रिजोल्युसन ल्यायो कि ओल्ड सेटलर्सहरूलाई पनि इन्कम ट्याक्सबाट छुट दिनुपर्छ भनेर? जब ती प्रहार त त्यहीँ भयो नि, 371F को प्रहार त त्यही रिजोल्युसनले गर्यो नि त, किन एसडीएफ पार्टीलाई चाहिँ बाध्यता आइपऱ्यो कि उहाँहरूलाई पनि छुट दिनुपर्छ भनेर?
अनि यसमा एउटा प्रश्न, एलिगेसन पनि छ एसडीएफ पार्टीलाई कि यसको सुरुवात एसडीएफ पार्टीबाटै भएको र यो इन्कम ट्याक्स छुट दिलाउने पहल गर्दाखेरि नै आज यो सिचुएसन भएको भन्ने एलिगेसन पनि छ नि।
र अब यो व्हाइट पेपर खोल्यो भने टाइम लाग्छ भने म सर्टकटमा बताइदिन्छु ल। अब नम्बर 1 कुरा, मैले अगाडि मेरो चौथो प्रेस कन्फरेन्समा मलाई थाहा थिएन यति छिटो यो फाइनेन्स एक्ट आउँछ भनेर। चौथो क्वेसन चाहिँ यो यसमा राख्नेवाला थियो प्रेस कन्फरेन्स नि, यो जुन चाहिँ इन्कम ट्याक्सको व्हाइट पेपर तपाईँलाई अन्त तपाईँको अन्यलता छ। एनिवे उता कविता बहिनीको पहिला जाउँ है। यो इन्कम ट्याक्स चाहिँ लगभग गभर्मेन्ट अफ इन्डियाले यो लाउने पहल सुरु गरेकै हो। 1989 मा फाइनेन्स एक्ट 1989 सुरु भएको र त्यसको बादमा फाइनेन्स एक्ट 1994 लाउँदाखेरि भण्डारी साहबको सरकार गएको हो। र एउटा कुरा याद राख्नुहोस्, म धेरै कुरा भन्दिनँ, गभर्मेन्ट अफ इन्डियाले के भन्यो भने सिक्किमलाई इन्डियाको सोभरेनिटीभित्र ल्याउनुको लागि हामीले डाइरेक्ट ट्याक्स ल सिक्किममा लाग्नु पर्छ भनेको छ। यो भित्र छ, म अब यो कोट्याएर फेरि टाइम लाग्छ होला है, सुन्नुहोस् है। गभर्मेन्ट अफ इन्डियाले के भन्यो त्यो सेक्रेटरीको मिटिङमा भन्दाखेरि चाहिँ सिक्किमलाई इन्डियाको सोभरेनिटीभित्र ल्याउनुको लागि चाहिँ अब सिक्किममै एउटा अक्षुण्ण भएर बसेको छ, 371 स्पेसल कानुन लिएर बसेको छ है। र सिक्किममा अब लगभग काश्मीरको 370 र 371 F special, र त्योलाई अब नेचुरली अब युनियनले के ट्राई गर्छ, सबैलाई एक नासे बनाउनु ट्राई गर्छ होइन। र त्यो लडाइँमा सुरु भएको यो उँधोबाट हिर्काएको वार हो। तर यताबाट हामीले 371 ल्याएर हिर्काएको छ, त्यो जित्यो नि त। त्यो कोही कोही बेला महाभारतमा देख्नुहुन्छ नि, यसो गरेर जित्छ, 371 जित्यो कारण यो सब पल्टायो। पल्टायो भनेको छ हामी हाम्रो पार्टीले, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले रेफरेन्डम हामी गरेर देशको अभिन्न अङ्ग भएको है, र यो देशको अभिन्न अङ्ग हामी हौँ, हामीले आफ्नो अब राष्ट्रलाई समर्पित गरेको, त्यही कारणले रेफरेन्डम गर्ने व्यक्तिहरूलाई चाहिँ इन्कम ट्याक्स छुट दिनुपर्छ भनेको। अगाडि चाहिँ खालि सेड्युल ट्राइबलाई दिनुपर्छ भन्ने सुरु भएको थियो र त्यही कारणले यो सिक्किम सब्जेक्ट धारी र सिवाई धारीलाई दिएको हो। र एनिवे अब प्रकाश भाइ सरी, तपाईँको क्वेसन फेरि एकै भन्नु त उता भन्नु।
अनि 2008मा जतिखेर इन्कम ट्याक्सबाट छुट पायो सिक्किमले, त्यो त 371 एफको आधारमा सिक्किम सब्जेक्टको आधारमा दिएको थियो। त्यस्तो हुँदाहुँदै पनि एसडीएफ पार्टीले किन सिक्किम विधानसभामा रिजोल्युसन ल्याएर चाहिँ ओल्ड सेटलर्सलाई जो चाहिँ के अरे सिओआई होल्डर होइन उहाँलाई चाहिँ IT छुट दिनुपर्छ भने चाहिँ एसडीएफ पार्टीको सरकारले किन रिजोल्युसन ल्याएर सिक्किम विधानसभा?
नम्बर वान हेर्नुहोस्, अब सायद तपाईँको यसको अझै तहकिकत इन्कम्प्लिट छ। हामीले रेजोल्युसन पास गरेको नि त एसेम्ब्लीमा, resolution pass not only old settle left आउटलाई पनि दिनुपर्छ भने बुझ्नुभयो। It is pass in the legislative assembly during SDF time, but subject to conditions. अब किनभने पहिलाको जुन छुट थियो त्यो चाहिँ क्लियरली सिक्किम सब्जेक्ट एक्ट 1961 यदि 371 एफ भनौँ है, त्यसको आधारमा। तर उहाँहरूलाई छुट कसरी दिने त्यो त भारत सरकारको पनि दायित्व बन्छ नि, because income tax is a union subject, okay. अन्त त्यही भन्दा उहाँहरू यो तर्क वितर्क उहाँहरू कोर्टमा गयो नि त, कोर्टमा गएर अब भित्र फेरि यो पछि गयो होला कहानी कि म मुखले भनिदिन्छु। कोर्टमा जाँदाखेरि एसडीएफ पार्टीलाई दुईवटा हामीले अस्ति नै मैले देखाएँ होइन, एफिडेभिट सब्मिट गरेँ 2013मा, क्लियरली भन्यो उहाँहरू चाहिँ सब्जेक्ट अफ the king होइन, they are here to do business, उहाँहरू बिजनेस हो, तर उहाँहरूले पनि इन्कम ट्याक्स छुट पाओस् भनेर हामीले एफिडेभिट हाल्यौँ 2013मा। 2018मा हामीले 2716जना चाहिँ मात्र हो त्यो व्यक्ति जसले चाहिँ इन्कम ट्याक्स छुट पाउनुपर्छ भने हामीले क्लियरली राखिदियौँ नि त। ओके, it is अघि मैले भने तपाईँले सोध्नुहोस्, पुरै 1-2 घन्टा सोद्धा हुन्छ, don't be in hurry है। र सेक्सन 10मा चाहिँ किन क्लियर नभए हुँदैन, पब्लिकले सुन्दैछ यो कुरा। सेक्सन 10 अफ इन्कम ट्याक्स एक्टले क्लियरली भन्छ सिक्किम सब्जेक्ट धारीले मात्रै पाउनुपर्छ भने छैन नि त। अघि मैले भने त त्यत्रो अन्त यो 26 AAA को बीमा हालेर उहाँलाई दिँदा हुन्थ्यो, सिक्किम सब्जेक्टभित्रै हालेर दिनुपर्छ भने छैन नि त भन्दैछु नि त म, होइन। जुन चाहिँ सरकार र गभर्मेन्ट अफ इन्डियाले अहिले यो फर्स्ट एड हामीलाई लाउँदैछ नि, यो चाहिँ इन्कम ट्याक्सको लागि मात्रै हो भने हो, हामी मान्दछौँ इन्कम ट्याक्सको लागि मात्रै, हामीले प्रपोजल दिएकै हो, पास गरेको, तर उनीहरूलाई अर्कै क्लजमा दिनु सक्थ्यो, सिक्किमको डिस्टिङ आइडेन्टिटीलाई छेडछाड नगरी दिनु सक्थ्यो भन्ने चाहिँ हाम्रो अडन आज with reference to income tax act 1961 chapter 3 section 10।
Income tax दिने पहल भयो एसडीएफबाट, तर अहिलेको सिचुएसन भयो हेर्नु पर्दाखेरि इन्कम ट्याक्सको दिने जुन पहल गर्यो त्यो नै गर्नुहुन्थेन भन्ने एउटा आवाज छ भने काहीँ न काहीँ गएर आज आम जनताबाट सिक्किमेली सिओआई होल्डरहरूले बरु हामी इन्कम ट्याक्स दिन्छौँ भन्ने खालको आवाजहरू पनि उठिरहेको छ नि त। एसडीएफ पार्टीले कसरी यसलाई हेर्छ र किनभने काहीँ न काहीँ गएर डाइरेक्टली र इन्डाइरेक्टली भोट ब्याङ्कको राजनीति गरेको छैन भन्ने खालके छर्लङ्ग देखिरहेको छ।
अब हामी राजनीतिमा छौँ है, राजनीतिमा सुने भने कुराभन्दा बढी हुन्छ या भएको कुराभन्दा कम्ती हुन्छ। This is what is politics all about है। बट the truth is हामी सिक्किम देशको अभिन्न अङ्ग हौँ। हाम्रोमा कति कुराहरू हामीले देशको मान्नै पर्छ है। 371को एनबाट सेन्टरको लजहरू लागू हुन्छ। यो होइन कि 371 एफ चाहिँ वान वे ट्राफिक होइन। रिमेम्बर that 371 एफभित्र केही आउनुपर्छ भन्ने छैन, तर त्यो सरकारले अडन लिनुपर्छ है। 371 एफको कति तागत छ त्यो त इन्कमेन्ट गभर्मेन्टले देखाउनु पऱ्यो नि त, होइन। 371 एफको एनबाट चाहिँ इन्कम ट्याक्स लागू भएको नम्बर वान कुरा। अब हो, अब कमन मान्छे बिचरा आज त्रासित छन्, इन्सेक्योर छन्, उहाँले भन्छ बरु इन्कम ट्याक्स लैजा सिक्किम फर्काइदियो भनेछ होइन, यस्तो छ। तर हेर्नुहोस्, हामी जब एउटा सरकार चलाउँछौँ, एउटा पार्टी सरकारमा पुग्छ, जिम्मा लिनुपर्छ, हामी देशसँग पनि हाम्रो कुरा हुनैपर्छ। हामी एसडीएफ सरकार हुइन्जेल सबै कुरा सेफ थियो, सबै कुरा सेफ थियो कि थिएन भन्नुहोस् त लु, सेफ किन थिएन? र एसकेएम गभर्मेन्टले पनि टाइम नपाएको होइन, 2019देखि यो जुन जजमेन्ट आइन्जेलसम्म 25वटा हेरिङ भयो, एक शब्द लेखेन नि त। अन्त लेख्नु पऱ्यो नि गभर्मेन्ट भएपछि। मैले भने थियो व्हाइट पेपर थियो, रेफर गर्नु पर्थ्यो, यत्रो हाम्रोमा ट्रिटीहरू थियो, रेफर गर्नु पर्थ्यो, केही गरेन, क्षति त हुने नै हो नि। र आज मान्छे त्रासित हुने पक्का जरुर हो। त्यो चाहिँ टोटल ब्लेम चाहिँ यो एसकेएम गभर्मेन्टमा जान्छ र हाम्रो चिफ मिनिस्टर श्री पिएस गोलेलाई जान्छ, जुन किसिमको माहौल बन्यो। अनि रह्यो अब जुन एसडिएफले त्यति बेला किन गरेन भने त्यति बेलाको समयमा भारत सरकारले केवल 371 एफलाई हेरेर सिक्किम सब्जेक्ट धारी र सिवाय धारीलाई मात्र दियो। यो सेकेन्ड फेजमा हालेको कुरो हो नि त, सेकेन्ड फेजमा हाल्यो किनभने उहाँहरूको त सिक्किम।
किन हाल्यो भन्ने प्रश्न छ नि त, नदिनु पर्ने थियो होइन, यसको क्लियरिफिकेसन।
अब हेर्नुहोस्, अब हेर्नुहोस्, राजनीतिमा अब इन्डिया इन्डिपेन्डेन्स किन भयो भन्नु सकिँदैन हो, भयो। गान्धीलाई किन गोड्सेले मार्यो भन्नु सकिँदैन नि त हौ। गान्धीकोमा जेड क्याटेगोरी थिएन भन्नु त भएन। पोलिटिक्स एउटा प्रोसेसमा जान्छ है, हामी एक्सेप्ट गरौँ है। हामी राजनीतिक दल हो, राजनीति एउटा प्रोसेस हो। Every day politics is a new game र यो प्रोसेसमा गयो, इन्कम ट्याक्स भयो, तर यही किटान राख्न चाहन्छु, एसडिएफको समयमा चाहिँ यस्तो उथल पुथल भएन नि। हामीले सेन्ट्रल गभर्मेन्टलाई पनि ह्यान्डल गऱ्यौँ, आफ्नो अस्तित्वलाई पनि ह्यान्डल गरेर बस्यौँ र सिक्किमे जनतालाई सुरक्षित दियौँ। हाम्रो बोर्डर चाहिँ सब खुल्ला भएको थिएन नि त। अब रम्फू बोर्डर त राख्नु र त्यो रामबाङको बोर्डर राख्नु र यस्तो हालत आज जन्मायो सरकारले। सरकारको मिस गभर्नेन्स हो, फेलियर अफ गभर्मेन्ट हो यो। र पुरानो इतिहासलाई दोष नदिउँ, यहाँ माथि दोष दिनुहोस् तपाईँहरूले पनि। कसले यो फेल गर्यो त्यसलाई दोष दिउँ न हौ। पुरानो इतिहासमा त हामीले राम्रै चलाएर आएको त हो, 2019मा त केही थिएन त। यो एफिडेभिट पनि क्लियर छ त, 2716 जनालाई दिनु, उहाँहरूलाई मन दुखाउनु छैन इन्कम ट्याक्स, किन उहाँहरू सिक्किम सब्जेक्ट नै बोकेर इन्कम ट्याक्स छुट पाउँछन्। गलत धारा हो यो, गलत धारा हो है। त्यो सेक्सन 10 भित्र जुनै क्लजमा हालेर पनि दिनु सक्थ्यो, तर गभर्मेन्टको दलिल नहुँदा त्यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा 9 तारिक फेब्रुअरी पास भएको कागज चाहिँ कहाँ पुऱ्यायो त? पिएस गोलेले आज कहाँ पुऱ्यायो? किन हामीलाई बकुला बनायो त? अझ इमिडिएट एसेम्ब्ली अरे, यत्रो हतार हतार त्यो के के 371मा छ, अहिले पढेर सुन्दा खोइ त्यो कागज। इन्द्रहाङ सुब्बालाई त्यो किन दिएन तल? इन्द्रहाङ एमपी साहब तपाईँले यो कागज चाहिँ पार्लियामेन्टमा हालिदिनुहोस् त, यो फाइनेन्स बिलमा भन्दा आज यो हालत हुन्थेन त। अझै 10 तारिकको नटङ्गी गर्दैछ होइन, रिजाइन गर अब, यो हाम्रो स्ट्यान्ड।
यो ग्रेटर सिक्किमको कन्सपिरेसी कसले गर्दैछ तपाईँको? Whom do you want to blame? कसले गर्दैछ?
अब हेर्नुहोस्, अलिकति यसको एन्सर दिनु मलाई अलिक टाइम लाग्छ है, सुनिदिनुहोस्।
अनि डाइरेक्टली भन्नु त, भारत सरकार कि अरू कुनै?
होइन हेर्नुहोस्, नम्बर 1, अब यत्रो ठुलो क्वेसनको चाहिँ यो एउटा के हो, यस अर नो हुँदैन है, यसको एउटा जियो पोलिटिकल कुरा हो। देश अब हाम्रो कसरी उत्पन्न भएर आयो, देश हाम्रो आज हामी कहाँ पुग्यौँ, अब स्पेसली सिक्किम कहाँ छ। अब सिक्किम एउटा जियो पोलिटिकली सेन्सिटिभ स्टेट हो। चाइना छ माथि, सायद हात मिलाएर आएको छ, तर रातभरि ऊ तयारीमा छ। हामीले डोकलाम फेस गरेर बसिरहेको छौँ, फिङ्गर पोइन्ट फेस गरेर बसिरहेको छौँ। नेपाल छ, भोलोटाइल छ, इन्डियाको एगेन्स्टमा धेरै कुराहरू छ। नेपाल लगभग भुटानको स्टेटमेन्ट पनि राम्रो छैन है, भुटानको स्टेटमेन्ट राम्रो छैन, डोकलाममा चाइनाको एकदम भागीदारी छ भनेर अब लगभग यो प्रेसरमा छ। र सिक्किम हामी सानो छौँ, तर हामी भने नि पोलिटिकल हिस्ट्री सिक्किमको भन्दा भारी सायद देशमा कसैको पनि छैन होला आज। न महाराष्ट्रको देख्छु अहिलेसम्म, न युपीको देख्छु, सबसेभन्दा भारी हाम्रो छ। किनभने यो एउटा के हामी एउटा यो चिकन नेकको टुप्पामा बसेको छौँ, चाइनाको फेदमा छ, यता बङ्गलादेश, नेपाल, भुटान छ, योभन्दा डेलिकेट जग्गा छैन नि त। र जियो पोलिटिक्स हाम्रो हुन्छ। नम्बर 1 फेरि अब यो जुन नर्थ बेङ्गालको पोलिटिकल इस्युजहरू छ, जस्तै गोर्खाल्यान्डको इस्यु लियौँ है, अब यो कामतापुरीको इस्यु छ, अहिले नर्थ बेङ्गाल स्टेटकै इस्यु छ, यो सबैको एउटा भिक्टिम चाहिँ सिक्किमलाई लगभग बनाउनु खोज्दैछ नि त। त्यो त हामीले बुझ्नु पऱ्यो। जियो पोलिटिक्समा डाइरेक्ट एन्सर केही हुँदैन। अब यो यसलाई सन्दर्भिक राखेर बुझ्नु पऱ्यो नि। सफ्ट यो भन्छ नि, सफ्ट टार्गेट चाहिँ सिक्किम हुँदैछ नि। पहिला हामी उन्जेल त थिएन, आँखा उठाएर पनि हेर्नु सकेको थिएन, तर मैले भने जुन दिन एसकेएम गभर्मेन्ट आयो सिक्किमको 371 एफको जरा उखेलेर ओखती बनाएर बेच्दैछ त मैले भनेको तपाईँको प्रेस कन्फरेन्स 2011 होइन, यही हायोला चलेको थियो, जुन पोस्टर लाग्दै थियो हायोला चल्थ्यो, त्यति बेला भनेको सरकारको यो निगममा हो नि त, सरकारको कमजोरीले गर्दा हो नि त। आज सरकारले दुईवटा लाइन बोल्नु सकेको छ आज छैन त। अन्त लु यस्तो भए भन्नु पनि सकेको छैन, यो भएन है भन्नु सकेको छैन, खालि कता कता बोलिन्छ जान्छ। अस्ति त अब हाम्रो ढुङ टाउको चौको फुटाउने अर्डर दिनुभयो, फुटाउँदैछ गर्दैछ, तपाईँले देखिरहनु भएको छ होइन। शेष गर एसडिएफलाई भन्छ, तर यता सिक्किम शेष भएको चाहिँ उसले बचाउनु सकेको छैन। र यो कुराहरू छ। र I think let me come to a point, अब let us come है। अब अझै लामो छ क्वेसन, सायद म लामो लाँदिनँ। अब सिक्किमलाई जुन किसिमले हामीले विलय भएर गयो, मैले भने त्यति बेला जियो पोलिटिकल इम्पोर्टेन्स थियो, चाइनाको विस्तारवाद सोच बढ्दै जाँदै थियो, इन्डिया भर्खर इन्डिपेन्डेन्स भएको थियो 1947 होइन, र सिक्किम पनि हामी आजाद थियौँ, नेपाल जस्तो भुटान जस्तो हामीहरूलाई अलग्गै राष्ट्र हुन सक्थ्यो, तर नेपाल सिक्किमले है इन्डियाको त्यो इन्डिपेन्डेन्सलाई सुरक्षित रहोस् भनेर आफ्नो जुन भाग्य त्यहाँ हालिदियो नि त। हामीले इन्डो सिक्किम ट्रिटी सही गऱ्यो नि, त्यति बेला देख्नुभयो हामी प्रोटेक्टेड स्टेट भएर आयौँ र यसरी अगाडि बढेर आयो। र आज म चाहिँ यति भन्छु, गभर्मेन्ट अफ इन्डियालाई पनि म दोष 100% लाउँदिनँ, कारण जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको एफिडेभिट छ यो सब्मिट गरेको छ, यो केसमा क्लियरिटी छ, सिक्किम रिजनेबल क्लासिफिकेसनमा आउँछ, सिक्किमको अक्षुण्ण छ जुन अस्तित्व, डिस्टिङ आइडेन्टिटी छ भनेको छ। तर हाम्रो घरबाबुले बिगाऱ्यो नि त हौ, घरबाबुको केही एउटा अक्षरै छैन, लैजा भन्दैछ घरबाबु, लैजा लैजा त लान्छ नि लाने। र यो टोटली जुन जियो पोलिटिक्स डेभलप भयो, यो विकनेस चाहिँ एसकेएम गभर्मेन्टको प्योरली। र हामीलाई थाहा छ एसकेएम गभर्मेन्ट कसरी बन्यो, बाहिरको शक्तिहरू कति सक्रिय थिए र अहिले कति सक्रिय छ। हाम्रो टाउको फुटाउँदैछ बाहिरको शक्तिले, आज हामीलाई घर घरमा आएर हमला बाहिरको शक्तिले गर्दैछ। र यति बेला यही सिक्किमे जनतालाई भन्न चाहन्छु, अब पनि जागेन भने सायद मैले भने अस्ति नै हाम्रो ओछ्यान नै चिता होला, यो लास्ट मौका हो जाग्ने, लास्ट मौका। यो रिभिजिट मजर त्यहाँदेखि उता चाहिँ हामीले पनि कोट्याएर हेरेको छौँ है, पोलिटिकल पार्टी हो, हामीले पनि हेर्नु पऱ्यो जनतालाई त्यसै भोट मागेर भने। अब भारत सरकारसँग हामी वार्ता गर्नु पऱ्यो। Revisit of merger is the only solution politically and legally. Yes.
यो अप्रिल 10 तारिकको जुन चाहिँ स्पेसल सेसन हुँदैछ नि, I just like to know what are your hopes and expectations and whether your party president will attend the special session.
Number one, our party president is going to attend the session. Absolutely, absolutely. हाम्रो अनरेबल पार्टी प्रेसिडेन्ट पवन चामलिङले यो 10 तारिकको सेसन, स्पेसल सेसन एटेन्ड गर्नेवाला छ। र अब त्यसदेखि उपरान्त त्यहाँदेखि उता हामीले लगभग अब हामी इलेक्सन इयर पनि हो, अनि र मुद्दा हाम्रो मैले भने पोलिटिकल लिगली रिभिजिट मर्जर नै हाम्रो मुद्दा भएर सिक्किम बचाउ अभियानलाई हामी यसलाई जोडेर लानेछौँ। हाम्रो यो एसडीएफ पार्टीको यही अडन रहनेछ, किनभने यहाँदेखि उता त अब हामीले के गर्नु भन्नुहोस् त आज। र सिक्किमलाई अचानक क्या यति छिटो यति कमजोर बनाएर लग्यो र हामीले यो एउटा ड्रास्टिक स्टेप भन्छ नि, ब्याक एगेन्स्ट the wall भयो है। र त्यही कारणले हामी यो लिनै पर्नेछ र हाम्रो अडन यही छ, revisit merger politically and legally.
No, do you have any hopes and expectations from केही हुन्छ भनेर निष्कर्षमा, हजुर, निष्कर्षमा के पुग्छ होला?
एसेम्ब्लीमा होइन, एसेम्ब्लीको तपाईँले के होप राख्नुहुन्छ? अस्ति 9 तारिक फेब्रुअरी देख्नुभयो त, त्यो एसेम्ब्लीको कमसेकम र त्यो रेजोल्युसन चाहिँ यो पार्लियामेन्टमा पुऱ्याएको भए कस्तो हुन्थ्यो, त्यो पुऱ्याउँदै पुऱ्याएन, त्यो त्यसै भुल भुलाइमा घुमाइदियो। यो रेजोल्युसन कहाँ गयो तपाईँलाई सोधिदिनुहोस् न, अर्को पालि मुख्यमन्त्रीलाई कहाँ भेट्नु सोध्नुहोस् कि त्यो 9 तारिक फेब्रुअरीको रेजोल्युसन चाहिँ कहाँ पुऱ्याउनु भयो सर, तल त यस्तो चिज पो आयो त भन्नुहोस् त, के भएछ? अब 10 तारिक चाहिँ के गर्ने अरे? यसको नुन तेल गर्ने, यसको काम गर्ने, त्यो 9 तारिक फेब्रुअरी पास गरेको चाहिँ यो नुन तेल हो भन्ने, र हामीलाई आशै छैन। We have no hope, no hope. यो अब यत्रो कुरा भइसकेपछि अब के आशा गर्ने? We have no hope.
यो जनवरी 13देखि अहिलेसम्मको सिचुएसनमा नि नो डाउट एसडीएफ party vocal छ, तर एसडीएफ पार्टीको प्रेसिडेन्टको यत्रो एउटा लामो राजनैतिक अनुभव, 40 वर्षको विधायक, 25 वर्ष मुख्यमन्त्री, उहाँ जुन प्रकारले भोकल भएर अगाडि आउनु पर्थ्यो नि, नभएको चाहिँ सिक्किमको जनताले महसुस गरेर र सोसियल मिडियामा यसको साह्रै क्रिटिसाइज हुँदैछ। किन उहाँले यति साह्रो यो इस्युमा भोकल हुन सक्नु भएन?
यो चाहिँ के भने कि भाइ यो दिल मागे मोर भन्छ नि, त्यही हो, यो दिल मागे मोर। पवन चामलिङलाई मान्छेले अब अझै वापसी कहिले गर्छ, पवन चामलिङलाई मान्छेले अझै माया गर्छ, यो मायाको यो अपार चाहना हो क्या, यो गर्दैछ बुढोले, दिँदैछ बुढोले। अरे तपाईँले देख्नुभयो 3 तारिकको भाषण, डिसी अफिसको कोर्ट अगाडि दिएको हो त भाषण, हामीले गरिरहेको छौँ।
जति हुनुपर्थ्यो भन्ने
यी हाम्रो घर आएर ढुङ्गा हिर्का बुढोको रुममा झन्डै पुग्यो ढुङ्गा। अब गोले साहबले ढुङ्गा हिर्काउने इन्टरनेसनल ल्याएको रहेछ, अब त्यो सर्टपुट हिर्काउने जस्तो तलदेखि माथि हिर्काइदियो अब हामीलाई। र हाम्रो नेता एक कदम पनि पछाडि सरेको छैन, हामी कटिबद्ध छौँ, वचनबद्ध छौँ हो। र हामीले, मैले भने नि, हामीले हाम्रो टाउको मुस्लिममा हालेको छौँ आज। थियो त हौ, बाघ आयो बाघ आयो भन्ने सर या को को ठुल्ठुलो है बहुत थियो होइन, हप्तै पछि दिन्थ्यो। साँच्चै बाघ आउँदा सरहरू कहाँ गयो, हामी त छौँ त हौ यहाँ, बाघ पनि भेसिरहेको छौँ, यहाँको घरको बाघ पनि भेसिरहेको, जङ्गलको बाघ पनि भेसी गरिरहेको छौँ, हामी त बसिरहेको छौँ। यस सेकेन्ड
जोइन्ट एक्सन काउन्सिलले जुन 8 तारिक यसै सन्दर्भमा जुन र्याली डाकेको छ, यसलाई एसडीएफ पार्टीले समर्थन गर्छ गर्दैन, गर्छ भने कस्तो खालको
नम्बर 1 अब जोइन्ट एक्सनको कुरा जहाँ छ, हामीले अगाडिको हाम्रो उहाँले न्यौता जुन दिनुभयो है, अफिसियली हाम्रो केडी ग्याल्छेन साहब गएर रिप्रेजेन्ट गर्नुभयो र let the official invitation come है, हामी पार्टीमा त्यसलाई के रहेछ इस्यु, कस्तो रहेछ विचार विमर्श गर्छौँ।
विचार?
या
मेरो एउटा लास्ट प्रश्न है, जस्तै 10 तारिक जुन एसेम्ब्ली हुन गइरहेको छ, केही पनि एक्सपेक्टेसन छैन, होपै छैन, यो नाटक मात्रै हो भन्ने प्रकारको तपाईँको प्रतिक्रिया आयो भने प्रेसिडेन्ट पनि त्यहाँ उपस्थित हुने, त्यो नाटकको सहभागिता हुने हो या जनतालाई मिन्स देखाउनेको लागि मात्रै सहभागिता जनाउनु भयो?
नम्बर 1 कुरा यसो नि बहिनी, अब सरकारको एउटा पास रेकर्ड हेर्नुपर्छ क्या। अब पक्कै भनौँ भन्दा एसकेएम गभर्मेन्ट आएर आज एउटा के उन्नति प्रगति गरे त्यो एउटा सरकारले आजसम्म क्लियरली देखाउन सकेको छैन होइन। आफ्नो भित्र मात्रै छ नि त, आफ्नो भित्र मात्रै छ होइन, केवल आफ्नै त्यो के अब कुनै एउटा मिटिङभित्र थप्पडी बजाइरहेको हुन्छ, त्यो के अरे आमा योजना भन्नेमा, वात्सल्य योजना भन्नेमा होइन, त्यो मसिनो यसो माइक्रो लेभलको कुरो हो यो। तर खास पोलिटिकल कुरा छ जुन सिक्किम एउटा 371 लेयर एउटा सेन्सिटिभ बोर्डर स्टेट भएर बसेको राज्यको हालत त के गरेर देख्नुभयो नि त होइन। योभन्दा ठुलो ड्यामेज के हो? अन्त यहाँ त्यो एसेम्ब्लीमा गोले साहबले के भन्ला, म फेरि फर्काएर ल्याउँछु भन्ला, त्यति त भन्ला होइन। ल हो साथी हो बिर्सेछ अस्ति त हौ, यो कागजहरू यहाँ रहेछ नि भनेर त्यो एमकेलाई भन् त कागज दे, अब त्यही चिज एकखेप फेरि घुमाउने त होला, अरू के भन्छ ल भन्नुहोस् त। ड्यामेज हेज बिन डन ओके, ए होइन म सक्छु। That damage also irreversible damage भन्छ नि, त्यो क्षतिलाई कहिले पुर्ता गर्नु नसक्ने ड्यामेज उहाँले गरिसक्नु भएको छ। अब यहाँभन्दा ठुलो ड्यामेज भइसकेपछि हामीले एसेम्ब्लीबाट के आशा गर्नु भन्नुहोस् त? एसेम्ब्लीबाट के आशा गर्नु आज? के आशा गर्नु? लु चमत्कार हुन्छ, हामीले डिनाइ गर्नु सक्दैनौँ होइन। लु कहीँ कतै यो 2-3 दिनमा उहाँ चेन्ज भएर जेसुकै होस् म रिजाइन गरेँ, म सिक्किमको लागि मरिमेट्छु भने ओ अर्कै कुरा, we welcome that, but till now the hopes are very less. किन जुन किसिमको प्रोसेस चल्दैछ भन्नुहोस्।
पार्टी प्रेसिडेन्टको रोल के हुनेछ त्यो
अब त्यो हामी त्यो 2 दिन यसको सायद 4 दिन बाद फेरि म प्रेस कन्फरेन्स गर्नेवाला छु, but we are going to attend the assembly, that's it.
Nagaland State Dear 200 Gold monthly lottery पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।